एकदम बनाएर खानालाई मैले तयार पार्दैछु। बङ्गुरको कान पनि तिनवटा छ, तिनवटा एकदम खतरा तरिकाले बनाएर खाने हो। टक्कसँगले तिनवटा कान लिएर आएको 1.5 केजी। साथीहरू, आज चाहिँ मैले बङ्गुरको कान बनाएर खाने विचार गरेको छु। यहाँनिर आज अब चाहिँ यहाँ आगो पनि बलिसकेको छ फाइनल्ली। अनि त्यसपछि यहाँनिर मैले बङ्गुर उयो पनि गर्नुपर्ने छ। यस्तो छ कान, यहाँ फाइनल्ली आगो बलिरहेछ। यहाँनिर कान तिनवटा कानलाई 1.5 केजी जस्तो छ लगभग। यो आधी केजी, यो आधी केजी, यो आधी केजी, यसको छ त्यो सानो मासु चाहिँ टक्कसँगले। बाबा ऊ त्यो आमाको तरकारी उठाइदिनु त। अब आज मजाले यसको कान बनाएर खानुपर्ने हुन्छ। चलाएर उठाइदेऊ न। अनि झिर सिर खै, झिर कहाँ छ हाम्रो झिर? टक्कसँगले आज चाहिँ यसरी सेकाउनु पर्ने हुन्छ। यता पनि यो त पर हाल्नु पर्ने यो चुट्टामा।
यो त काट्नुपर्छ त।
काट्ने हो।
अलिक पाक्ने गरी हो।
उखु काटेको त एकै छेक पारिदिएको, 2 दिन काम गरेर। उसो गर न एकछिन, 1 मिनट जति भयो पनि खाने विचार गरियो। अनि यता पनि छ, यहाँनिर पनि छ कान चाहिँ, यहाँनिर पनि छ कान, यहाँनिर पनि छ। यस्तरी टक्कसँगले यसरी मजाले पोलेर अनि खायो भने चाहिँ अनि अत्यधिक मिठो हुन्छ, अर्ग्यानिक हुन्छ टक्कसँगले। अनि
टाइम मस्काइदिनु।
अँ।
त बिग्रिहाल्छ होला। यता यता क्यामेरा हेर न, पुस गर्दै गर्दै बनाउनु धेरै लामो हुन्छ।
कति सस्तो हौ यो सफा त बाबा।
यो चाहिँ नेपाली अचार टक्कसँगले टमाटर, खोर्सानी, प्याज यसरी पिसेर हालेको चाहिँ दामी हुन्छ।
के भयो? देऊ न चिकन।
ल खाइदिनु।
बस खाऊँ न। यो कहाँ हड्डी हो? हड्डी त्यसो नआएको सुमाएको। ल थाप
त्यो गिलास
गिलास। पानी हाल्नु, पानी हाल्छ।
पानी हाल्नु यहीँ छ। Welcome.
बाहिर हिँड्दैछ। मासु खाऊ।
अब त भए पो हाल्छु नि।
खाऊ न बुसो हो,
हड्डी हो।
बुसो होइन,